यसरी नानाथरी काङ्ग्रेसको झोले, एमालेको झोले, माओवादीको झोले, फल्ना फल्ना हजुरहरूको पार्टीले जितेर न हजुरहरूलाई ल्याएर घरमा अनाजको गोदाम बनाइदिन्छ। अनि हजुरहरू पनि पहिला कुनै न कुनै पार्टीमा थियो के, पार्टीहरूमा थियो होला म, त्यस्तै हजुरहरू पनि थियो होला के, तर त्यसरी भन्ने होइन, त्यस्तो भन्ने होइन। जुन पार्टीले जिते पनि केही मतलब छैन, आफैले मिहिनेत गरी आफैले खाने हो। अरूको खाना पल्केकाहरू तपाईँ जस्तो अरूले दिएको खाने पल्किने हामी कुनै पार्टीले दिएको होइन, यो हाम्रो आफ्नो मेहनतले राखेको भकारी हो। तपाईँको घरमा छ यस्तो भकारी? छैन। आफैले मेहनत गरी आफैले खाने हो। अरूको खाना पल्केकाहरू अरूको खाना पाउने बानी भएर पल्केको तपाईँहरू थाहा छ, त्यस कारणले झोले बनेको अरू अरू पार्टीलाई, त्यस्तो भन्ने होइन। हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, आज मैले एउटा भिडियो लिएर आएको छु। त्यो भिडियो के भनेर हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु होला। साँच्चै नै यहाँ भन्न पाए भन्दैमा जे पाए त्यही बोल्न हुँदैन मान्छेहरूले। र के थाहा हजुर पनि पहिला यिनै पार्टीमा हुनुहुन्थ्यो होला, काङ्ग्रेस, एमाले, माओवादी, कुनै पार्टीमा त कुनै न कुनै पार्टीमा हुनुहुन्थ्यो होला सायद पहिला। अहिले गएर नयाँ पार्टी आयो, त्यो पार्टीमा हजुरहरूले सपोर्ट गर्नुभएको छ। यसरी नानाथरी काङ्ग्रेसको झोले, एमालेको झोले, माओवादीको झोले, फल्ना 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 ढिस्कानाको झोले, यो चाहिँ भन्न एकदम गलत साथी हो। हजुरहरू थियो कि थिएन पहिला भन्नुहोस्, यिनी पार्टीहरूमा हजुरहरू थियो कि थिएन भनिहाल्नु त। यस्तो भन्न भएन। म पनि थिएँ होला काङ्ग्रेसमा, म पनि थिएँ होला एमालेमा, म पनि थिएँ होला माओवादी, म पनि थिएँ होला राप्रपा, केही अनेक अन्य अन्य पार्टीहरूमा थियो होला म, त्यस्तै हजुरहरू पनि थियो होला के। तर त्यसरी भन्ने होइन, भनेर मन दुखेको होइन, त्यस्तो भनेर मलाई केही मेरो एउटा कपाल पनि हल्लिन भने पनि हेर्नु मलाई केही मतलबै छैन। हेर्नु, हजुरहरूको पार्टीले जितेर न हजुरहरूलाई ल्याएर घरमा अनाजको गोदाम बनाइदिन्छ र कि हजुरहरूलाई भरे पूर्ण बनाइदिन्छ र जुन पार्टीले जिते पनि। तर त्यस्तो भन्ने होइन साथी हो। के थाहा मैले पनि घन्टीमा हालेँ कि, मैले पनि कङ्ग्रेसमा हालेँ कि, मैले माओवादीमा हालेँ कि, अरू अरू पार्टीमा मैले हालेँ कि, के थाहा हजुरलाई थाहा छ? थाहा छैन। तर मलाई चाहिँ चित्त नबुझेको चाहिँ के हो भने यो झोले भन्छन् नि, जसलाई पनि जुन पार्टीले पनि झोले, यो चाहिँ ठिक होइन नि त साथी हो, त्यस्तो भन्ने होइन। किनभने हजुरहरू पनि पहिला कुनै न कुनै पार्टीमा थियो के, अहिले घन्टी आएर घन्टी माटो आएर पो हजुरहरूले अरू पार्टीहरूलाई झोले भन्नुभएको छ। सरासर गलत हो साथी यस्तो भन्नु। हेर्नु साथी हो, त्यस्तो भन्ने होइन। जुन पार्टीले जिते पनि केही मतलब छैन, जुनै पार्टीले जिते पनि आखिरीमा कमाएर खानै पर्छ, खेती किसानी गरेर खानै पर्छ, हो कि नै भन्नु साथी हो? खेती किसानी गरेर खानै पर्छ। हेर्नु, कसैले ल्याएर थुपार्दैन। यो पछाडि देख्नुभएको छ नि, पछाडि भकारी, यो कुनै पार्टीले दिएको होइन। यो हजुर म देखाउँछु, यो देख्नुभएको छ नि भकारी, यो भकारी देख्नुभएको छ नि, यो कुनै पार्टीले दिएको होइन, कुनै पार्टीले दिएको होइन, यो हाम्रो आफ्नो मेहनतले राखेको भकारी हो। तपाईँको घरमा छ यस्तो भकारी? छैन। हजुरहरू बरु झोले हो, अरूलाई झोले भन्छ नि, हजुरहरू झोले हो, अरूको खाना पल्केकाहरू तपाईँहरू। त्यसरी अरूलाई झोले सोले भन्ने होइन। यो देख्नु भकारी, अरू पार्टीले दिएको भकारी होइन के भनेको बुझ्नु। हामी आफ्नो मेहनतले खान्छौँ। तर एउटा भोट हाल्न पर्छ, नहाल्ने होइन, हाल्यो हामीले, हाले कर्तव्य, हाल्ने कर्तव्य हो, हाल्यो। तर जुन पार्टीले जिते पनि मलाई केही मतलबै छैन। हेर्नु, मलाई केही मतलबै छैन, यति बुझ्नु साथी हो। तर हजुरहरू चाहिँ हजुरहरूले यस्तो मेहनत गरेर खान सक्नुहुन्छ, किसानी गरेर खान सक्नुहुन्छ? अरूको खाना पाउने बानी भएर पल्केको तपाईँहरू थाहा छ, त्यस कारणले झोले भनेको अरू अरू पार्टीलाई। त्यस्तो भन्ने होइन, मन दुखेको होइन साथी हो, मन दुख्यो भने होला, तर होइन, त्यस्तो भन्ने होइन साथी हो। अरे यिनी दुईजना पार्टीले जुनले जित्दिन के भयो, केही मतलब छैन नि। अनि साथीहरू त्यही कि आज मैले हजुर सामु सामाजिक सञ्जालमा गएको त यति धेरै कि यति धेरै देख्यो कि हरेक व्यक्तिले झोले झोले रे। तपाईँहरूलाई के खान दिन्छ मान्छेले? जसले जिते उसले खान दिन्छ? घरमा ल्याएर थुपार्दैछ, हाम्रो जस्तो थुपारे, हाम्रो त मेहनतले थुपारेको, हामीले मेहनतले थुपारेको। तपाईँहरू जस्तो अरू दिएको खाने पल्किने हामी आफैले मेहनत गरी आफैले खाने हो, अरूको खाना पल्केकाहरू। अनि साथीहरू आज मैले यही भिडियो लिएर आएको थिएँ कि सामाजिक सञ्जालमा जाँदा यति धेरै आएको थियो कि हरेक पार्टीलाई झोले भन्ने व्यक्तिहरूको लागि चाहिँ मैले एउटा सानो भिडियो बनाएको थिएँ। र साथीहरू हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र यो भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइबको बगलमा रहेको बेल आइकनलाई क्लिक गर्नु भन्दै भिडियो एन्ड गर्न चाहन्छु। हस्त नमस्कार।